पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि, थप एकजनाको मृत्यु। कोरोना संक्रमण बढेसँगै काठमाडौँका 3 जिल्लामा 18वटा नयाँ आदेश जारी। कोरोना संक्रमण बढ्न थालेपछि स्मार्ट लकडाउन गर्ने तयारीमा सरकार। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि विमानस्थल आसपासमा भीडभाड नगर्न विमानस्थल कार्यालयको निर्देशन। कालीकोटमा 19,000 भन्दा बढी बालबालिकाले लगाए कोरोना विरुद्धको मोडर्ना खोप। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि कोरोना संक्रमण पुष्टि। पार्टीका सम्पूर्ण भेटघाट तथा कार्यक्रमहरू स्थगित। इतिहासमै पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। नोबेल मेडिकल कलेज परिसरमा विद्यार्थीद्वारा टायर बालेर विरोध प्रदर्शन, अतिरिक्त शुल्क खारेजीको माग। पूर्व माओवादीका घटकहरूसँग एकताको सम्भावना नरहेको मोहन वैद्य किरणको दावी। अर्घाखाँचीमा गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा नाराबाजी सहित राप्रपाका नेता तथा कार्यकर्ताहरूद्वारा नाचगान प्रदर्शन। कोरोनाका कारण माघ 8 गतेका लागि तोकिएको एमालेको प्रदेश अधिवेशनको मिति सर्यो। नारायणहिटी जग्गा प्रकरणमा नाम मुछिएका दाहालले दिए पदबाट राजीनामा। गत शुक्रबार नेपालगञ्जमा मृत भेटिएका जुम्लाका नेउपानेको हत्या भएको पुष्टि, घटनाबारे थप अनुसन्धान जारी। राप्रपाका पूर्व अध्यक्ष कमल थापाद्वारा पार्टीको कार्यक्रम बहिष्कार र प्रदेश नम्बर 2 को नाम र राजधानी टुङ्गो लगाउन दोस्रो पटक मतदान हुने। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिला कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट 10,648 जनामा गरिएको PCR परीक्षणबाट 1981 जनामा र 4,385 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 443 जनामा गरी जम्मा 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल संख्या 9,33,894 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 313 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 9,552 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,607 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका 3वटै प्रशासन कार्यालयले सूचना जारी गरेको छ। मंगलबार बसेको बैठकले कोरोनाको बढ्दो संक्रमण दरलाई मध्यनजर गर्दै यसको रोकथाम, नियन्त्रण र उपचारका लागि थप प्रभावकारी बनाउन संयुक्त आदेश जारी गरेको हो। 18वटा बुँदामा जारी गरिएको आदेश हिजो मंगलबार राति 12 बजेदेखि लागू गरिएको हो। उक्त आदेश अनुसार घर बाहिर निस्कन वा सार्वजनिक स्थलमा निस्कँदा सबैले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, साबुन पानीले हात धुनुपर्ने लगायत स्वास्थ्य मापदण्ड पालना गर्न भनिएको छ। राजनीतिक, आर्थिक, सामाजिक, व्यावसायिक तथा अन्य गतिविधि सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न पनि आदेशमा भनिएको छ। त्यस्तै सार्वजनिक ठाउँमा राजनीतिक तथा धेरै मानिसहरू उपस्थिति हुने गरी प्रशासनिक तथा सामाजिक कार्यक्रम नगर्न पनि आदेशमा भनिएको छ। अत्यावश्यक कार्यक्रमको हकमा प्रशासनको अनुमति लिएर गर्ने व्यवस्था मिलाउन सकिने प्रशासनले जनाएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC गरेको सिफारिसका अनुसार सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी मानिसको उपस्थिति हुने गरी मेला कार्यक्रम नगर्न समेत भनिएको छ। माघ 7 गतेदेखि जिल्लाभित्रको सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गरिएको आदेशमा उल्लेख गरिएको छ। त्यसमा मोबाइलमा फोटो मात्रै भए पनि हुने प्रशासनले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा मात्र 1286 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि 15 दिनसम्म विद्यालय बन्द गर्न निर्देशन दिएको छ। साथै 25 जना भन्दा बढी उपस्थिति हुने सभा, गोष्ठी र सबै प्रकारको सार्वजनिक कार्यक्रमहरू बन्द गर्न निर्देशन दिएको छ। सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई मध्यनजर गर्दै यही पुस 26 गतेबाट गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरू मार्फत संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि 8 बुँदे आदेश समेत जारी गरेको छ। संक्रमण बढ्दै गएको अवस्थामा सरकारले गरेका पछिल्ला निर्णयले फेरि पनि बन्दाबन्दी अर्थात् लकडाउन हुने हो कि भन्ने चिन्तामा आम सर्वसाधारण देखिन थालेको छ। संक्रमणको पहिलो र दोस्रो लहरमा बन्दाबन्दी भोग्नु परेका नेपालीहरूमा फेरि पनि त्यस्तो अवस्था आउने त होइन भन्ने चिन्ता छाएको देखिएको हो। पुस 23 गते 14,091 जनामा गरिएको परीक्षण मध्ये 262 जनामा कोरोना संक्रमित रहेकोमा पुस 27 गते हिजो 15,033 जनामा परीक्षण गरेकोमा 2,444 जनामा संक्रमण थियो। साथै नेपालमा हाल 9552 जना सक्रिय संक्रमितहरू पुगेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि विमानस्थल आसपासमा भिडभाड नगर्न निर्देशन दिएको छ। छिमेकी मुलुकहरूसहित नेपालमा पनि कोरोना फैलिएको भन्दै त्यसबाट बच्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले भिजिटर पास वितरण गर्न बन्द गरेको जनाएको हो। पछिल्लो समय कोरोना भाइरसको बढ्दो महामारीका बीच अति नै जरुरी अवस्थामा बाहेक भी पास उपलब्ध नहुने निर्णय भएको कार्यालयले जनाएको। विमानस्थल कार्यालयले एक विज्ञप्ति जारी गर्दै विमानस्थलमा स्थान सीमितताका कारण भिडभाडले कोरोनाको जोखिम बढेको हुँदा अति आवश्यक काम बाहेक अन्य अवस्थामा विदाई र स्वागतका लागि विमानस्थल नआउन सर्वसाधारणलाई अनुरोध गरेको हो। यसअघि पनि कार्यालयले स्वागत र विदाईमा विमानस्थलमा नआउन आह्वान गरिरहे पनि मानिसहरूको भिडभाड कम नभएपछि कार्यालयले फेरि पनि त्यस्तो आह्वान गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्यालयले हवाई यात्राका दौरानमा समेत आवश्यक मापदण्ड पालना गर्न सरोकारवाला सबैलाई आग्रह गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कालीकोटमा 19,402 जना बालबालिकाहरूलाई कोभिड-19 विरुद्धको मोडर्ना खोपको पहिलो मात्रा लगाइएको छ। लक्ष्यभन्दा 372 जना बालबालिकालाई सो खोप लगाइएको। यही पुस 12 गतेदेखि सञ्चालन गरिएको खोप अभियानमा जिल्लाका 9वटा स्थानीय तहका 82वटा वडाका विभिन्न 142वटा विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा खोप अभियान सञ्चालन गरेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी कटक बहादुर महतका अनुसार 12 वर्षदेखि 17 वर्ष उमेर समूहका 100% बालबालिकालाई कोभिड-19 विरुद्धको मोडर्ना खोप दिएको र खोप नियमित रूपमा लगाउने व्यवस्था गरेको हो। जिल्लामा गत 2077 साल माघदेखि हालसम्म विभिन्न चरणमा गरी 70,542 जना नागरिकलाई पहिलो र 29,375 जनालाई कोभिड-19 विरुद्धको दोस्रो मात्रा खोप लगाएको उनले जानकारी दिएका छन्। खोप नलगाएका 18 वर्ष माथिका नागरिकलाई भेरोसेलको पहिलो मात्रा खोप समेत लगाइने व्यवस्था गरिएको सूचना अधिकारी महतले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। देशमा राजनीतिक दलका शीर्ष नेताहरू कोरोनाको जोखिममा परिरहेको खबर बाहिरिरहेको बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि कोरोना संक्रमण पुष्टि भएको खबर बाहिरिएको छ। मंगलबार आएको रिपोर्ट अनुसार अध्यक्ष नेपालमा पनि कोरोना संक्रमण पुष्टि भएको। अध्यक्ष नेपालको सचिवालयका अनुसार उनलाई कोरोना संक्रमण पुष्टि भए पनि उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको र उनी आफ्नै निवासमा आइसोलेसनमा बसिरहेका छन्। कोरोना संक्रमण देशभर बढेको भन्दै सोमबार मात्रै नेता नेपाल एक अपिल जारी गर्दै पार्टीका बैठक तथा भेलाहरू गर्दा स्वास्थ्य मापदण्ड पूरा गरेर मात्रै गर्न निर्देशन दिएका थिए। यसैबीच अध्यक्ष नेपाललाई नै कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती मंगलबार देशभर धुमधामका साथ मनाइएको छ। 300औं पृथ्वी जयन्तीको अवसरमा देशभरि विभिन्न कार्यक्रमहरू गरी मनाएको। सोही अवसरमा मंगलबार पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबारको मुख्य गेट बाहिर रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरी 300औं पृथ्वी जयन्ती मनाएका छन्। नेपालको इतिहासमा पहिलो पटक पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न उनी पहिलो पटक सिंहदरबार पुगेका हुन्। शाहका संवाद सचिव फणिराज पाठकले यो वर्ष पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती भएकाले पूर्व राजा ज्ञानेन्द्र शाहले शालिगमा माल्यार्पण गर्न सिंहदरबार पुगेको बताएका थिए। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि माल्यार्पण गरेकी थिइन्। विभिन्न राजनीतिक दलका नेता तथा मन्त्रीहरू, सरकारी कर्मचारी पनि माल्यार्पण कार्यक्रममा सहभागी भएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। एमबीबीएसको अतिरिक्त शुल्कको विरोधमा विगत लामो समयदेखि आन्दोलनमा उत्रेका विद्यार्थी संगठनले नोबेल मेडिकल कलेज अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। आइतबार रिले अनसनका लागि पुगेका विद्यार्थीहरूलाई नोबेल प्रशासनले रोकेपछि विद्यार्थीहरूले मंगलबार टायर बालेर प्रदर्शन गरेका हुन्। यसअघि विद्यार्थीहरूले नोबेल मेडिकल कलेजमा तोडफोड समेत गरेका थिए। विराटनगरको नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको र अतिरिक्त शुल्क नदिने विद्यार्थीलाई कक्षामा प्रवेश गर्न निषेध गरेको थियो। विद्यार्थीले अतिरिक्त शुल्क लिने कलेजको निर्णयको विरोधमा प्रदर्शन गर्दै आइरहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले नेकपा माओवादी केन्द्र लगायत पूर्व माओवादी घटकहरूसँग पार्टी एकताको सम्भावना नरहेको बताएका छन्। मंगलबार क्रान्तिकारी पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले माओवादी केन्द्र लगायत पूर्व माओवादी घटकहरूबीच एकताको सम्भावना नरहेको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता हुन्छ भनेर लगातार भनिरहेको भए पनि सो पार्टीसँग एकताको कुनै सम्भावना नरहेको उनले स्पष्ट पारेका हुन्। आफूहरूले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकाले एकताको सम्भावना नरहेको उनले स्पष्ट पारेका थिए। आफूहरूले पुरानो राज्य सत्ता संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने भन्दै माओवादी केन्द्रका साथीहरूले वर्तमान संविधानको असली संरक्षक र संसदीय व्यवस्थाको असली संरक्षक हामी आफूहरू नै रहेको भन्दै दावी गर्दै हिँडेकाले एकताको सम्भावना नरहेको वैद्यले बताएका हुन्। उनले मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको बताएका थिए। साथै महासचिव वैद्यले एमसीसी परियोजनालाई राष्ट्रघाती भन्दै खारेज गर्नुपर्ने समेत बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। 300औं पृथ्वी जयन्तीको अवसरमा अर्घाखाँचीमा गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा नाराबाजी भएको छ। मंगलबार पृथ्वी जयन्तीको अवसरमा राप्रपा अर्घाखाँचीले सदरमुकाम सन्धिखर्कमा आयोजना गरेको प्रदर्शनमा गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा नाराबाजी भएको जिल्लाको सन्धिखर्कको मुख्य चोकहरूमा प्रदर्शन गर्दै राप्रपाका नेता तथा कार्यकर्ताहरूले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता देशको लागि आवश्यक नभएकोले देशमा राजतन्त्रको विकल्प नरहेको बताएका थिए। विभिन्न नाराबाजीसहित बजार परिक्रमापछि शान्ति बगैँचामा भएको कोण सभामा राप्रपाका अर्घाखाँची अध्यक्ष दीपक कुँवरले गणतन्त्रवादीहरूले राजाको इतिहास मेट्न खोज्नु दुर्भाग्य भएको र आस्था र विचारका आधारमा इतिहास मेट्ने प्रयास गरिनु दुखद रहेको बताएका थिए। कार्यक्रममा राजाको पक्षमा नाराबाजी गर्दै राप्रपाका नेता तथा कार्यकर्ताहरूले नाचगान समेत प्रस्तुत गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेको प्रदेश अधिवेशनको मिति सरेको छ। एमाले आगामी माघ 8 गते 330 प्रदेशमा अधिवेशन हुने कार्यतालिका सार्वजनिक गरेको थियो, तर कोभिड महामारी पुनः फैलिएसँगै एमाले प्रदेश अधिवेशन पनि प्रभावित बन्न पुगेको हो। पछिल्लो समयमा कोरोना संक्रमण तीव्र फैलिरहेको र यही बेला एमाले जिल्ला अधिवेशन पनि धमाधम चलिरहेको छ। सरकारले 25 जना भन्दा बढी भेला हुन रोक लगाएको र काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले सार्वजनिक स्थानमा भेला र समारोहमा रोक लगाउने तयारी गरेसँगै एमाले प्रदेश अधिवेशनको मिति सारेको। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले माघ 8 गतेका लागि तय भएको प्रदेश अधिवेशन सरेको जानकारी दिएका हुन्। एमाले माघ 8 गतेका लागि तय गरेको प्रदेश अधिवेशनहरू माघ 28 र 29 गतेका लागि सारिएको उपप्रमुख रिजालले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले पदबाट राजीनामा दिएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरको जग्गा बतास समूहलाई क्याफेटेरिया रेस्टुरेन्ट सञ्चालनका लागि ठेक्कामा दिएको प्रकरणमा विवादमा मुछिएका दाहालले कार्यकारी निर्देशकको पदबाट राजीनामा दिएका हुन्। दाहालले मंगलबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राजीनामा बुझाएको मन्त्रालयका प्रवक्ता टेकराज पाण्डेले जानकारी दिएका छन्। जग्गा ठेक्काको सम्बन्धमा छानबिन गर्न मन्त्रालयले बनाएको छानबिन समितिले दाहालले जिम्मेवारी पूरा नगरेको र सेटिङमा उनको समेत संलग्नता रहेको देखिएकाले उनलाई कारबाही गर्नुपर्ने निष्कर्षसहित सोमबार प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रतिवेदन सार्वजनिक भएको भोलिपल्टै कार्यकारी निर्देशक दाहालले पदबाट राजीनामा दिएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गत शुक्रबार 23 गते नेपालगञ्ज 18 लगदहुवा स्थित आँप बगैँचामा दक्षिणतर्फ मृत भेटिएको जुम्लाको लोकप्रसाद नेउपानेको हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्ट अनुसार घाँटीको कुरकुरे हड्डी नै फ्र्याक्चर भएको देखिएकाले नेउपानेको हत्या नै भएको प्रहरीले पुष्टि गरेको हो। जुम्लाबाट आलु र सिमी ल्याएर नेपालगञ्जमा बिक्री गर्दै आएका नेउपानेको शव गत शुक्रबार शङ्कास्पद अवस्थामा भेटिँदा प्रहरीले हत्या भएको अनुमान गरेको थियो। पोस्टमार्टम रिपोर्टले त्यसलाई अझ पुष्टि गरेको। मृतक नेउपानेको मोबाइल समेत अहिलेसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक खिम बहादुर घरतीले जानकारी दिएका छन् भने मृतकको शव नजिकै करिब 7-8 मिटरमा एउटा घडी फेला परेको थियो। अनुसन्धानका क्रममा उक्त घडी मृतकको नभएको पत्ता लागेसँगै उक्त घडीवाला व्यक्तिले नै नेउपानेको हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मृतक नेउपाने घरबाट करिब 1.5 महिना अघि नेपालगञ्ज आएका थिए भने मृतक नेउपाने कहिले होटलमा कहिले काहीँ आफन्तकामा बस्ने गरेको र घटना भएको दिन उनले एउटा होटलमा मदिरा सेवन गरेको पनि खुल्नमा आएको थियो। उक्त घटनामा शङ्कास्पद मानिएका एकजनालाई पक्राउ गरी प्रहरीले सोधपुछ गरेको र उनीसँग बस्ने एकजनालाई पक्राउ गरी 2 दिन हिरासतमा राखिएको प्रहरीले जनाएको छ, तर उनको नाम भने गोप्य राखिएको छ। साथै घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक घरतीले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पृथ्वी जयन्तीका अवसरमा पार्टीद्वारा आयोजित कार्यक्रम बहिष्कार गरेका छन्। राप्रपाले पृथ्वी जयन्तीको अवसरमा मंगलबार राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रम पूर्व अध्यक्ष थापाले बहिष्कार गरेका हुन्। थापा निकट नेता राजाराम बर्तौलाले आफूहरूको माग सम्बोधन नभएकाले कमल थापाले कार्यक्रम बहिष्कार गरेका हुन्। थापाले पार्टी महाधिवेशनमा निर्मल निवासबाट हस्तक्षेप भएको विषयमा छानबिन हुनुपर्ने माग गर्दै आएका छन्, तर सो मागको सुनवाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले हालसम्म पनि गरेका छैनन्। थापाले निरङ्कुश र सक्रिय राजतन्त्रको पक्षमा नरहेको बताउँदै हिन्दू राष्ट्रको पक्षमा पृथ्वी जयन्तीकै दिन देशव्यापी रूपमा राष्ट्रिय एकता अभियानको थालनी गर्ने योजना बनाएका थिए, तर कोरोनाको कारण देखाउँदै सो अभियानलाई पनि तत्काल स्थगित गरिएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। प्रदेश नम्बर 2 को नाम र राजधानीको टुङ्गो लगाउन दोस्रो पटक मतदान हुने भएको छ। आगामी माघ 3 गते मतदान हुने प्रदेश सचिवालयले जनाएको छ। प्रदेशको नाम र राजधानीमा सहमति जुटाउन सभामुख सरोज यादवको संयोजकत्वमा सबै राजनैतिक दलका सांसद सहभागी भएको संसदीय समिति गठन भएको थियो। तर समितिमा पटक पटक छलफल गरे पनि सहमति हुन नसक्दा मतदान हुने भएको संसद सचिवालयका सचिव रञ्जित यादवले नाम र राजधानीको लागि माघ 3 गते निर्वाचन हुने जानकारी गराएका हुन्। प्रदेशको नामाकरणका लागि सत्तारूढ दल जसपा र माओवादी केन्द्रले मधेस प्रदेश नाम प्रस्ताव दर्ता गराउँदा विपक्षी दल लोसपाले पनि यसमा सहमति जनाएको थियो। नेकपा एकीकृत समाजवादी र नेकपा एमाले प्रदेशको नाम जानकी हुनुपर्ने प्रस्ताव गराएको छ। नेपाली काङ्ग्रेसले मिथिला भोजपुरा दर्ता गराएको छ। प्रदेशको राजधानीका लागि जनकपुर र वीरगञ्जको नाम प्रस्ताव दर्ता गरिएको छ। प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले राजनीतिक सहमति खोज्ने प्रयास भए पनि हुन नसकेको बताएका थिए। उनले नेकपा एकीकृत समाजवादी, नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नो अडानबाट पछि नहटेको बताएका छन्। सहमति नभएपछि हुने मतदानमा पनि बहुमत नपुग्ने सम्भावना देखिन्छ। यसअघि 2076 सालमा चैत्रमा भएको मतदानमा पनि बहुमत पुगेको थिएन। प्रदेशको नाम र राजधानी टुङ्ग्याउन कुल सांसद 104 जनाको 2/3 मत चाहिन्छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।